यही बसन्तपुरको घटनामा पूर्व युवराज पारस शाहले किन आजसम्म ट्विट पनि गरेनन्, कोहीसँग बोल्दा पनि बोलेनन्, एउटा प्रेस विज्ञप्ति पनि जारी गरेनन् र तपाईँले बोल्नु पर्यो भन्नुहोस् त?
अनि यो कुरामा यस्तो छ, पारस सरकार अथवा रोयल फ्यामिली चाहिँ यो पनि मैले चाहिँ नेपाली जनतालाई किनकि हामी राज संस्था फर्काउने अभियानमा छौँ, मैले बोल्न पनि जरुरी पनि थिएन, तर पनि राज संस्था र हिन्दू राष्ट्रप्रति जुन हाम्रो आस्था भएको कारणले जुन जनलहर चाहिँ त्यसप्रति चाहिँ मोटिभेसन भएको अवस्थामा चाहिँ मैले यो जनतालाई सचेत गराउन र बुझाउनको लागि मात्रै बोले हो।
होइन,
र स्पष्टीकरण पारस सरकारको तर्फबाट,
दरबारका कुनै पनि व्यक्तिले गल्ती गर्लान्, गल्ती हुन्छ, भगवानबाट त गल्ती भएको थियो भने व्यक्तिबाट नहुने भन्ने कुरै भएन। त्यसको गल्तीको ढाकछोप गर्न चाहिँ दरबार वरिपरि भएका तपाईँहरू जस्तै जिम्मेवार व्यक्तिहरू चाहिँ एउटा अस्त्रको रूपमा बाहिर आउनुपर्ने, बोल्नुपर्ने, प्रतिकार गर्नुपर्ने, यो त राम्रो भएन।
होइन, राज संस्था र पारस सरकार, ज्ञानेन्द्र सरकार हाम्रा चाहिँ आस्थाका धरोहरहरू हुन्। त्यसैले पारस सरकार आफै पनि रोगी मैले बारम्बार भनिरहेको छु, किनकि अब चाहिँ तिन तिन पटक हार्ट एट्याक भएको व्यक्ति सायद नेपालमा पहिलोपटक होला त्यति समय बाँचेको, र एउटा कुरा भगवान्को शक्तिले उहाँ बाँचेको अवस्था, र दोस्रो कुरा चाहिँ जुन तपाईँले भनेको जुन जनता छ उहाँ चाहिँ बोल्न चाहे पनि भेट्न चाहे पनि उहाँले जुन पहिला सामान्य अवस्थामा जसरी नमस्कार फर्काउनुहुन्थ्यो त्यसरी फर्काउन चाहे पनि आफ्नो स्वास्थ्यकै कारणले ती कुराहरू नभइसकेको अवस्था पाइयो।
हो, नसामा हुनुहुन्थ्यो तसर्थ उहाँले फर्काउन सक्नु भएन, होइन?
अनि यो गलत कुरा हो, गलत कुरा हो, किन नसामा हुनुहुन्थेन, नसामा भएको कुरा तपाईँकै मिडियामा मार्फत बाहिर आएको कुरा हो।
कसरी गलत?
त्यस कारणले चाहिँ जनतालाई चाहिँ हामीले चाहिँ भ्रमित पार्नुहुन्न। पारस सरकारलाई चाहिँ पहिलाको दोष लगाएर सधैँभरि व्यक्ति एउटै भइरहँदैन। त्यस कारणले पहिला चाहिँ कुनै समय हिजो रत्नाकार डाकु थिए।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अध्यक्षज्यू स्वागत छ।
धन्यवाद।
हजुर, यो पूर्व युवराज पारस शाहको बसन्तपुरको भिडियो हेर्नुभयो है तपाईँले,
हेरेँ मैले
कस्तो लाग्यो भन्नुहोस् त?
भिडियो हेरेँ, मैले त्यसलाई गहिरो रूपमा अध्ययन पनि गरेँ, तर सुरुमा हेर्दाखेरि असामान्य लागे पनि त्यो भिडियोमा चाहिँ सामान्य जनस्तरबाट हेर्दाखेरि नसामा हिँडे जस्तो देखिन्छ, तर पारस सरकार आफैमा एउटा चाहिँ रोगी व्यक्ति भएको कारणले तिन तिन पटक हार्ट एट्याक भएको व्यक्ति,
हजुर।
धेरै एमजीको औषधिहरू खानुपर्छ। उहाँको सायद जनतालाई थाहा नहुन सक्छ, उहाँको मुटुमा छातीमा दुईवटा पेसमेकर राखेको छ।
ए।
त्यसैले त्यो मेसिनले चलेको मान्छे सामान्य मान्छेभन्दा फरक भइ नै हाल्छ। त्यस कारणले चाहिँ जनतालाई एउटा भ्रमित हुने काम जुन चाहिँ अब त्यो जुन भिडियो हेर्दा भएको छ त्योबाट दिग्भ्रमित हुनु भएन। पारस सरकार रोगी हुनुहुन्छ, उहाँ आफ्नो स्वास्थ्य अवस्था त्यति गाह्रो हुँदा हुँदै पनि जनताले बोलाएको कुरालाई चाहिँ अस्वीकार नगरिकन जनताको चाहना अनुसार पारस सरकार त्यो अवस्थामा जनताको लागि त्यहाँ आएको हो।
होइन, सडकमा हिँड्नै नसक्ने स्थिति थियो, जनताले जय जयकार गर्दा अभिवादन गर्न नसकिने अवस्था थियो भने जबरजस्त चाहिँ किन आउनु पर्ने पारस सरकार सडकमा?
होइन, नेपालको राजसंस्था, नेपालका राजाहरूले, नेपालका युवराजहरूले जहिले पनि जनताको चाहिँ चाहना र हित अनुसार काम गरेको उदाहरणहरू धेरै नै छ। त्यस कारणले के छ भने पारस सरकार चाहिँ उहाँ आफै पनि पहिला चाहिँ पूर्व युवराज धिराज भएको कारणले पनि उहाँले चाहिँ जनताको चाहना अनुसार र चाहिँ भगवानको दर्शन गर्नको लागि त्यो बसन्तपुर कार्यक्रममा सहभागी भइबक्सेको चाहिँ मैले पाएको छु।
होइन, यदि त्यसो हो भने सडकमा यो राज संस्थाको विषयमा जय जयकार नारा लागिराखेको छ, पूर्व युवराज हात बाँधेर हिँडिराखेका छन्, कहिले दायाँतिर ठोकिन्छन्, कहिले बायाँतिर ठोकिन्छन्, कहिले भुइँतिर हेरेर हिँड्छन्। बिरामी मान्छेले कम्तीमा सामान्यभन्दा सामान्य अभिवादन त फर्काउन सकिन्थ्यो, त्यसमा किन चुक्नुभयो?
होइन, यस्तो यस्तो यो कुरा जुन अघि तपाईँले भन्नुभयो, जोड्नुभयो होइन, पारस सरकार आफै पनि रोगी मैले बारम्बार भनिरहेको छु, किनकि अब चाहिँ तिन तिन पटक हार्ट एट्याक भएको व्यक्ति सायद नेपालमा पहिलोपटक होला त्यति समय बाँचेको, र एउटा कुरा भगवान्को शक्तिले उहाँ बाँचेको अवस्था, र दोस्रो कुरा चाहिँ जुन तपाईँले भनेको जुन जनता छ उहाँ चाहिँ बोल्न चाहे पनि भेट्न चाहे पनि उहाँले जुन पहिला सामान्य अवस्थामा जसरी नमस्कार फर्काउनुहुन्थ्यो त्यसरी फर्काउन चाहे पनि आफ्नो स्वास्थ्यकै कारणले ती कुराहरू नभइसकेको अवस्था पाइयो।
हो, नसामा हुनुहुन्थ्यो तसर्थ उहाँले फर्काउन सक्नु भएन, होइन?
अनि यो गलत कुरा हो, गलत कुरा हो, किन नसामा हुनुहुन्थेन, नसामा भएको कुरा तपाईँकै मिडियामा मार्फत बाहिर आएको कुरा हो।
कसरी गलत?
त्यस कारणले चाहिँ जनतालाई चाहिँ हामीले चाहिँ भ्रमित पार्नुहुन्न। पारस सरकारलाई चाहिँ पहिलाको दोष लगाएर सधैँभरि व्यक्ति एउटै भइरहँदैन। त्यस कारणले पहिला चाहिँ कुनै समय हिजो रत्नाकार डाकु थिए, पछि वाल्मीकि भए, होइन यी कुराहरूलाई
होइन, त्यो भिडियोमा त स्पष्टै देखिन्छ नि सर, उहाँ कुर्सीमा बस्दा सजिलोसँग बस्न सक्नु भएको छैन, उहाँले पहिला जुस खानुभयो, जुस खाइसकेपछि ल खाएँ है मैले भनेर जनतालाई देखाउनु भयो, होइन? त्यो त सामान्य गतिविधि भएन क्या।
होइन यस्तो कुनै पनि चाहिँ औषधिहरू जुन ठुलो एमजीको हुन्छ त्यो औषधिले पनि नसाकै काम गर्छ हेर्नुहोस्, किनकि शरीरले काम नगरेपछि तपाईँको त्यो मेसिनले चलाउनु पनि शरीर अनि औषधि सामान्य औषधि प्रयोग गर्दाखेरि ती औषधिहरूले पनि नसाकै काम गर्ने भएको कारण चाहिँ त्यो खाले चाहिँ त्यहाँ देखा परेको हो।
ए
तर त्यसलाई हामीले सामान्य रूपमा अध्ययन के अरे बुझेका छौँ। जनताले चाहिँ
त्यो भिडियो आजसम्म 3 लाख भन्दा बढीले हेरेका छन् होइन, त्यसमध्येबाट 3 जनाले पनि पारस सरकार चाहिँ बिरामी हुनुहुन्थ्यो भनेर भनेनन्। जतिले कमेन्ट गरे सबैले चाहिँ यो गजडीहरूको टिममा, गजडीहरूको सङ्गतमा भएको कारणले गर्दा उहाँलाई पनि गाँजा खुवाएरै ल्याइयो, त्यहाँ बदनाम गर्नै ल्याइयो भनेर पनि कमेन्टहरू गरिरहेछ कि
अनि उहाँहरूलाई होइन यी कुराहरू जति पनि जनताहरूले त्यो भिडियो हेर्नु भएको छ, जति पनि जनताले पारस सरकारलाई बुझ्नु भएको छ, फरक किसिमले म जनतालाई त्यही प्रश्न पार्नको लागि आज तपाईँको मिडियामा म आएको छु। त्यसैले जनताले के बुझ्नु जरुरी छ भने चाहिँ पारस सरकार हिजोको जस्तो पारस सरकार अहिले हुनुहुन्न। उहाँ सुध्रिसकेको अवस्था छ। उहाँ हिजो ब्याङ्ककमा रहेर जुन अवस्थामा देखा परेका थिए त्यो अवस्थाबाट चाहिँ अहिले 4-5 वर्ष नेपालमा बसिरहँदाखेरि चाहिँ राष्ट्रको लागि जनताको लागि उहाँ रोगी नै भए पनि उहाँ जनतामाझ आउन चाहनुहुन्छ, जनतालाई चाहिँ बुझ्न चाहनुहुन्छ। त्यस कारणले पारस सरकारको त्यहाँ चाहिँ सवारी भयो।
हो, जनतामाझ आउने तरिका त्यही हो त, दरबारको प्रतिनिधित्व गर्दै पूर्व युवराज जनता कहाँ आउने त्यसै गरी हो त।
यही पटक पटक भने मैले औषधि सेवन गरिसकेपछि त्यसले नसाको रूपमा काम गर्यो
भनेपछि औषधिको नसामा हुनुहुन्थ्यो त्यो चाहिँ हो है।
होइन, उहाँ रोगी हुनुहुन्थ्यो, रोगी भएपछि औषधि सेवन गर्नुभयो, उहाँको शारीरिक कमजोर भएको कारणले चाहिँ त्यो खाले अवस्थाको त्यहाँ चाहिँ घटनाक्रम
शारीरिक रूपमा कमजोर हुँदाहुँदै जबरजस्त किन दर्शन गराउनु पर्ने, किन भ्रमण गराउनु पर्ने, त्यो चाहिँ कसको जिम्मेवारी र दायित्व चाहिँ कसको भन्नुहोस्?
त्यो जनताले खोज्छन् त। जनताले चाहिँ यी नेताहरूलाई चाहिँ बहिष्कार गरेका छन्। जनताले पूर्व युवराज राजालाई खोज्छन्, खोजेपछि जनताले चाहेको कुरा राज परिवारले पुर्याउनु परेन
होइन, मलाई सन्चो छैन, मेरो स्वास्थ्य ठिक छैन, स्वास्थ्य ठिक भएपछि आउँछु भन्न मिलिहाल्यो त।
होइन। जनतालाई बहिष्कार गर्ने, सुन्नु न, जनतालाई बहिष्कार गर्ने
अथवा पूर्व युवराजको ठाउँमा पूर्व युवराजी गए भए भइहाल्थ्यो।
अनि कोही पनि यहाँ नभएको अवस्था। फेरि यो कुरा तपाईँ सबै चाहिँ ज्ञानेन्द्र सरकार लगायत सबै चाहिँ बाहिर भएको अवस्थामा चाहिँ त्यहाँ कुमारीहरूलाई पूजा गर्नको लागि चाहिँ राज संस्थाको प्रतिनिधित्व गर्दै पारस सरकार त्यो अवस्थामा पनि भगवान र जनताको लागि आउनु भएको छ। त्यसको लागि सम्पूर्ण नेपाली जनताले धन्यवाद दिनुपर्छ।
ए भनेपछि उहाँहरूको स्वास्थ्य जस्तो सुकै होस्, उहाँहरू नसामा भए पनि नभए पनि पूजा आजामा र दर्शन गर्न चाहिँ समयमा जानै पर्ने होइन?
होइन, भगवानको लागि जनताको लागि अब त्यस्तो हिँड्नै नसक्ने अवस्था त थिएन नि त, किनकि त्यो चाहिँ औषधिको कारणले आफ्नो स्वास्थ्यको कारणले जुन त्यो हल्लिएको कुरा तपाईँको भिडियो मार्फत हामीले देख्यौँ होइन। त्यसो भने त्यसलाई गहिरो रूपमा अध्ययन गर्नु पर्यो। नेपाली जनताले सधैँभरि पारस सरकारलाई गजेडी र ट्यापिए भनेर बुझ्नु भएन, किनकि हिजोको अवस्थामा हिजो जङ्गलमा भ्याकुर खाने, जङ्गलमा दौडिने, हतियार बोकेर दौडिने प्रचण्ड लगायतका माओवादीहरू यो देशका प्रधानमन्त्री र देश चलाउने भएका छन् होइन। पारस सरकार चाहिँ हिजोको चाहिँ बाटोहरूलाई छोडेर अब राष्ट्र र धर्मको बाटोमा लाग्दाखेरि, जनताको पक्षमा लाग्दाखेरि यसलाई चाहिँ जनताले बुझ्नुपर्छ
होइन, हेर्नुहोस् है, अहिले पछिल्लो समय जसरी सोसल मिडियाहरूमा राजा र राज संस्थाको विषयमा जनताको समर्थन सहभागिता बढेको छ होइन, त्यसको एउटा दरिलो प्रमाण के भने एयरपोर्टमा पारसका छोरा र भान्जामाथि प्रहरीले रोक्यो चेक जाँचको क्रममा, पारसले जुन व्यवहार गरे त्यसलाई जनताले समर्थन गरे, पूर्व युवराजको छोरालाई नचिन्ने भनेर पुलिसलाई उल्टै गाली गरे र पछिल्लो समय बसन्तपुरमा दायाँ बायाँ हल्लिँदै हिँडेको र त्यो जुन अलिकति अस्वाभाविक गतिविधि गरेको भिडियो हेरिसकेपछि तिनै समर्थन गर्ने जनता पारसमाथि खनिए। भनेपछि यो जनताको हेर्ने दृष्टिकोण के कमजोर रहेछ, जनता भेडा नै रहेछन् त्यसो भए?
होइन। जनताले चाहिँ बुझ्न नसकेको कुरा हो, किनकि जनतालाई चाहिँ जुन तपाईँले हेडलाइन राख्नुभयो नि, तपाईँले भिडियोमा जुन हेडलाइन राख्नुभयो नि, त्यो हेडलाइन पढेर र पारस विरोधीहरूले, पारस विरोधी जसले राज संस्थाको विरोध गर्छन्, जसले यो देशमा चाहिँ राज संस्था नफर्कोस् भन्ने चाहन्छन्, त्यस्ताहरूले बढी कमेन्ट गरेका छन्।
त्यो त तपाईँले पनि बोल्न सक्नु भएन नि।
मैले तपाईँको त्यो भिडियोमा हेरेको छु, त्यस्ता जमातले बढी कमेन्ट गरेका छन्। फेरि एयरपोर्टमा जुन सम्मान र स्वागत जनताले जुन गरेका छन्, जुन कमेन्ट आएको छ, जुन लाइक आएको छ, त्यस्ता मान्छेले त्यसमा चाहिँ कमेन्ट गरेका छैनन्, किनकि त्यो भिडियोको चाहिँ कमेन्ट मसँग पनि छ। त्यस कारणले के हो भने जनता करोडौँको सङ्ख्यामा छन् र चाहिँ केही पार्टीका कार्यकर्ता भएर, पार्टीका समर्थक भएर लाग्ने जो गणतन्त्र, धर्मनिरपेक्षता र संहिताबाट जुन लाभ लिइरहेका छन्, ती जनताहरूले चाहिँ सानो कमजोरीलाई चाहिँ पारस सरकारको चाहिँ कुरालाई चाहिँ तिनलाई पहाड बनाएको अवस्था हो
पूर्व युवराजसँग जोडिएको यो एउटा भिडियोले पूर्व युवराज र पूर्व युवराजसँग नजिक भएका तपाईँहरू जस्तालाई के यसले सन्देश दियो, सकारात्मक दियो अथवा नकारात्मक दियो भन्नुहोस् त?
होइन। यो भिडियो पारस सरकार स्वयं आफैले हेरिबक्सेको अवस्था होला जहाँसम्म मलाई लाग्छ। त्यो भइसकेपछि अब यसमा चाहिँ जुन आफ्नो स्वास्थ्य अवस्था अलिकति गाह्रो भइसकेपछि पारस सरकारले पनि धैर्यता गरे चाहिँ हुन्थ्यो हाम्रो बुझाइ अथवा सामान्य जनताको बुझाइमा त। किनकि आज नेपाली जनतालाई पारस सरकारलाई कस्तो रोग लागेको छ, के भएको छ भन्ने कुरा अझै पनि थाहा छैन। त्यस कारण तपाईँको मिडिया मार्फत मैले के भन्छु भने पारस सरकारको मुटुमा दुईवटा पेसमेकर राखेको छ।
हजुर,
त्यो अवस्थामा पारस सरकार चाहिँ जनतासँग जनतामाझ जाने, जुन भगवानको चाहिँ पूजा अर्चना गर्ने त्यो कार्यमा पारस सरकार सवारी भएको हो। त्यहाँ कुनै नसालु पदार्थ चाहिँ खाएर सेवन गरेर पारस सरकार त्यहाँ सवारी भएको होइन। यो तपाईँको मिडिया मार्फत आएको कारणले मैले तपाईँको मिडिया मार्फतै जनतालाई प्रश्न पार्न चाहन्छु, पारस सरकार अहिले त्यो लाइनमा भएको अवस्था छैन। त्यस कारणले चाहिँ जनताले बुझ्न जरुरी छ।
ए उहाँले छोडिसक्नुभयो अहिले नसालु पदार्थको सेवन गर्न छोडिसक्नुभयो पुरै?
छोडिसक्नुभयो,
कन्फर्म हो?
यो छोडिसक्नु भने कन्फर्म ग्यारेन्टी भन्ने कुरै भएन नि। किनकि चाहिँ यदि खाइरहेको भए त्यस्तो रोगी मान्छे तपाईँको चाहिँ त्यो नसालु पदार्थ यतिकै मान्छे त तपाईँको चाहिँ अहिले जीवित अवस्था।
यति बेला सोसल मिडिया पारसको विरुद्धमा देखिन्छ त्यही भिडियोको कारणले गर्दा होइन, विभिन्न किसिमका पुराना गतिविधिलाई लिएर टिका टिप्पणी भइराखेको छ। पारसको यो गतिविधिले राज संस्था फर्काउनको लागि सहयोग पुग्यो वा असहयोग मिल्यो?
अनि यो गतिविधि भने एउटा सामान्य पूर्व युवराज भइसकेका व्यक्तिको चाहिँ मुभमेन्ट एउटा हो, उहाँको एउटा चाहिँ व्यक्तिगत चाहिँ तपाईँको चाहिँ क्रियाकलाप हो। र पारस सरकार चाहिँ राज संस्थाको एउटा प्रतिनिधि पात्र सदस्य युवराज भएको कारणले चाहिँ यो गतिविधिले राज संस्था फर्काउने अथवा गणतन्त्र ढाल्ने भन्ने क्वेसन मार्क भन्दा नि नेपाली जनताले पारस सरकारलाई कसरी बुझेका छन् भन्ने कुरामा चाहिँ यो कुराले ध्यान आकर्षण चाहिँ गरायो। र त्यस अर्थमा म के भन्न चाहन्छु भन्दाखेरि पारस सरकार जो राज संस्थाका युवराज हुनुहुन्थ्यो र उहाँ अहिले चाहिँ हिजोको जस्तो पारस सरकार हुनुहुन्न, उहाँ ठिक हुनुहुन्छ। र उहाँको यो मुभमेन्ट जुन जनतामा आउने मुभमेन्ट, जुन धर्मप्रतिको चाहिँ उहाँको आस्थाले चाहिँ जनतालाई अझै जगाउने चाहिँ प्रेरणा मिलेको छ। त्यस कारणले चाहिँ
भनेपछि यसले सकारात्मक नै सन्देश दियो यो भिडियोले।
अनि यो भिडियोमा जुन तपाईँले हेडलाइन हाल्नुभयो त्यो हेडलाइन अनुसार मान्छेले कमेन्ट गरे, तर पारस सरकारको जुन स्वास्थ्य अवस्था, उहाँले जुन जनतामा आउन चाहेको कुरा, उहाँले जुन भगवान्प्रति राखेको आस्था त त्यो पोजिटिभ थियो नि त। किनकि हेडलाइन होइन, नेपाली जनता
होइन, उहाँको भ्रमण पोजिटिभ हो, त्यसमा कुनै दुविधै भएन, तर त्यो पोजिटिभ भ्रमणभित्रको गतिविधि नेगेटिभ भयो भन्ने मात्रै हो हाम्रो कुरा, अरू केही होइन।
नेगेटिभ पनि काहीँ पनि केही पनि छैन, तर उहाँको जुन चाहिँ हिँडाइ र चालचलाको जुन विषयलाई चाहिँ त्यो युट्युबबाट निकालियो हो, त्यो विषयलाई चाहिँ विस्तृत रूपमा पारस सरकारको विषयमा अध्ययन नगरिकन त्यो हेडलाइन हेरेर टिका टिप्पणी गर्ने र चाहिँ पारस सरकारलाई मन नपराउने, राज संस्था मन नपराउने त्यस्ता मान्छेहरूले चाहिँ त्यसमा खेलेको अवस्था हो।
भनेपछि पुरै भिडियो नहेरिकन हेडलाइनको भरमा कमेन्ट गरे भन्नु खोज्नु भयो तपाईँले?
अनि हेडलाइन हेरेर त्यो भिडियोलाई हेरे, हेडलाइन तपाईँले राख्नुभयो पारस सरकार नसालु सेवन गरेर चाहिँ हिँड्नु भएको छ भनेर हाल्नुभयो तपाईँले, र त्यो हेडलाइन र अनि भिडियो हेर्दाखेरि चाहिँ उहाँको जुन चाहिँ हिँडाइ र उहाँको चालचलन चाहिँ जुन नसालु अवस्थामा देखियो नि त तपाईँको हेडलाइन अनुसार, तर उहाँ चाहिँ नसा लिएर होइन कि औषधि सेवनको कारणले त्यो अवस्थामा भएको कुरा जनताले नबुझेको कारणले चाहिँ यो अवस्थाको सिर्जना भएको हो।
अब जनता यति बेला मान्छेले कहाँ राम्रो काम गर्छ कहाँ नराम्रो काम गर्छ भनेर वाच गरेर बसिराखेको अवस्था, एयरपोर्टको गतिविधिलाई राम्रो भने, बसन्तपुरको गतिविधिलाई नराम्रो भने यो घटनाबाट रोयल फ्यामिलीले अथवा भनौँ दरबारसँग जोडिएका विभिन्न सङ्घ सङ्गठन, तपाईँको जस्तै राजनीतिक दल सङ्गठनहरूले सिक्ने कुरा चाहिँ के होला भन्नुहोस्। भारत सरकार लगायत दरबारका प्रतिनिधिहरूलाई अब भ्रमण गराउँदाखेरि तपाईँले पूर्व तयारीको विषयमा सोच्नु परेको परेन, सुरक्षाको विषयमा सोच्नु परेको परेन, मिडियाको प्रतिनिधित्वको विषयमा सोच्नु परेको परेन, के के किसिमको जिम्मेवारी र उत्तरदायित्व यो भिडियोबाट तपाईँले सिक्नु?
अनि यो राज संस्थाको भ्रमण गराउने कुरामा चाहिँ नेपाली जनताहरूले आस्था गरेर बोलाउने कुरा रह्यो। जस्तै हामी राज संस्था चाहन्छौँ, हिन्दू राष्ट्र चाहन्छौँ, हाम्रो शाही युवा शक्ति नेपाल छ, यसै गरी विभिन्न राजावादी सङ्गठन भएका चाहिँ सङ्घ संस्था पार्टीहरू छन् र उनीहरूले आयोजना गरेर कुनै पनि राजपरिवारलाई बोलाएको अवस्था छैन अहिलेसम्ममा। त्यसैले सामान्य जनताको एउटा चाहिँ समिति बन्छ, त्यसले बोलाउने कुरा रह्यो र त्यसमा समन्वयकारी भूमिका जो राज संस्थाप्रति आस्था गर्छ उनीहरूको यदि सम्पर्क छ भने उनीहरूले गर्ने कुराहरू रह्यो। जुन चाहिँ हनुमान ढोकाको सवारीमा त्यो समन्वयकारी भूमिका चाहिँ राजावादीहरूले गरे, तर सहभागिता जनताको भयो। यो मैले किन भनिरहेको छु भने अब अहिले चाहिँ पारस सरकारलाई म चाहिँ श्री 5 ज्ञानेन्द्र सरकार बाहिर होइबक्सिन्छ, त्यसैले उहाँले चाहिँ के बुझ्न जरुरी छ भने राज संस्थाले चाहिँ अब आफ्नो प्रतिनिधि पात्रलाई स्वस्थ बनाउनु जरुरी छ। स्वस्थ बनाएर र चाहिँ एक त चाहिँ शासक पनि स्वस्थ हुनु पर्यो, अर्को देशको जनता र चाहिँ देश पनि स्वस्थ हुनु पर्यो। त्यस कारणले चाहिँ अब हामीले चाहिँ यो पाठ चाहिँ सिकेका छौँ, किनकि अब यो कुराहरूबाट चाहिँ जुन नराम्रो कुराहरू जुन नराम्रो हिसाबले बुझेका छन् राज संस्थाको विषयमा, पारस सरकारको विषयमा, त्यो कुरा नबुझ्न म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। किनकि एउटा सानो
पूर्व युवराज पारसको यस्तै गतिविधिको कारणले गर्दा राज संस्था आउने हो भने पनि जनताले दुई पटक सोच्नुपर्ने भयो भनेर भन्नेहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस्?
किन त्यो कुरा जस्तै मैले उहाँहरूलाई के भन्न चाहन्छु भने राज संस्था भनेको पूर्व युवराज पारस सरकारको मात्रै होइन, राज संस्था भनेको होइन, राज संस्था भनेको सम्पूर्ण नेपाली जनताको चाहिँ त्यसमा अधिकार छ।
राज संस्थाभित्रको एउटा सदस्य हो नि त।
सम्पूर्ण नेपाली जनताको पसिना बगाएर बनाएको राज संस्था हो त्यो, बनाइएको चाहिँ श्रीपेज हो त्यो। त्यसैले त्यो राज संस्थामा नेतृत्व शाहवंशीयले गर्यो, स्वाभाविक रूपमा हो। तर चाहिँ पारस सरकारको विषयलाई लिएर राज संस्था चाहने जनताहरूले चाहिँ त्यो खाले चाहिँ कमजोर मानसिकता राख्नु हुँदैन।
भनेपछि पारसको अथवा राज संस्थाका अन्य कुनै व्यक्तिको गतिविधि जे जस्तो होस्, नेपाली जनताले स्वीकार्छन्, त्यो साझा संस्था हो, राज संस्था फर्किन्छ, यही होइन तपाईँले भन्नु?
होइन त्यस्तो नराम्रो गतिविधि चाहे राज संस्थाको होस् चाहे अहिले नेताहरूको होस्, त्यसलाई जनताले स्वीकार्दैनन्। नराम्रो गतिविधि कसैले पनि स्वीकार्नुहुन्न। तर जनहितको लागि र चाहिँ देश र जनताको लागि चाहिँ भएका मुभमेन्टहरू पारस सरकारका राज संस्थाका धेरै छन्। ती कुराहरूलाई ओझेलमा पारेर केही साना कुराहरूलाई बाहिर निकालेर चाहिँ जुन अब यो विदेशी दलालहरूले, यी गणतन्त्रवादीहरूले जुन खेल खेल्न खोजेका छन् त्यो खेलमा नपर्न म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु।
यदि तपाईँले भने जस्तै खेलमा नेपाली जनता परेको हो भने यही बसन्तपुरको घटनामा पूर्व युवराज पारस शाहले किन आजसम्म ट्विट पनि गरेनन्, कोहीसँग बोल्दा पनि बोलेनन्, एउटा प्रेस विज्ञप्ति पनि जारी गरेनन् र तपाईँले बोल्नु पर्यो भन्नुहोस् त?
अनि यो कुरामा यस्तो छ, पारस सरकार अथवा रोयल फ्यामिली चाहिँ यो पनि मैले चाहिँ नेपाली जनतालाई किनकि हामी राज संस्था फर्काउने अभियानमा छौँ, मैले बोल्न पनि जरुरी पनि थिएन, तर पनि राज संस्था र हिन्दू राष्ट्रप्रति जुन हाम्रो आस्था भएको कारणले जुन जनलहर चाहिँ त्यसप्रति चाहिँ मोटिभेसन भएको अवस्थामा चाहिँ मैले यो जनतालाई सचेत गराउन र बुझाउनको लागि मात्रै बोले हो।
होइन, दरबारका
र स्पष्टीकरण पारस सरकारको तर्फबाट
कुनै पनि व्यक्तिले गल्ती गर्लान्, गल्ती हुन्छ, भगवानबाट त गल्ती भएको थियो भने व्यक्तिबाट नहुने भन्ने कुरै भएन। त्यसको गल्तीको ढाकछोप गर्न चाहिँ दरबार वरिपरि भएका तपाईँहरू जस्तै जिम्मेवार व्यक्तिहरू चाहिँ एउटा अस्त्रको रूपमा बाहिर आउनुपर्ने, बोल्नुपर्ने, प्रतिकार गर्नुपर्ने, यो त राम्रो भएन।
होइन, राज संस्था र पारस सरकार, ज्ञानेन्द्र सरकार हाम्रा चाहिँ आस्थाका धरोहरहरू हुन्। त्यसैले उहाँहरूप्रति लागेको नराम्रो लालचनाहरूलाई चाहिँ हामीले सहन सक्दैनौँ।
उहाँहरू आफै बोल्ने हो नि त, तपाईँहरू बोल्ने होइन नि।
सुन्नुहोस् न, उहाँहरूले मलाई खटाएर बोल भनेको पनि होइन। मैले चाहिँ राज संस्थाप्रतिको आस्था र नेपाली जनतालाई चाहिँ हामीले बुझाउनुपर्छ है, सधैँभरि भ्रममा राख्नुहुन्न भन्ने हिसाबले म तपाईँको मिडिया मार्फत चाहिँ बोल्न आएको छु। किनकि म राजाले खटाइएको व्यक्ति पनि होइन, म जनताको सेवक हुँ र जनताले चाहिँ जुन चाहना राख्छन् राज संस्थाप्रति, धर्मप्रति, त्यो चाहनालाई चाहिँ कमजोर नहोस् है। राज संस्था यो देशको लागि आवश्यकता छ। पारस सरकारका त्यस्ता मुभमेन्टहरू कतिपय कुराहरू गलत पनि हुन सक्छन्, तर हिजो अस्तिका ती कुराहरू गलत थिएनन्। गलत मानसिकताका कारणले चाहिँ त्यसलाई दिग्भ्रमित बनाइयो। त्यो कुरामा चाहिँ नलाग्न र सचेत गराउन चाहिँ म तपाईँको मिडियामा आएको हुँ।
यही भिडियो प्रसारण गरेको कारणले गर्दा मलाई पटक पटक पूर्व युवराज पारस निकटका मानिसहरूले फोन गरेका छन्, दबाब दिएका छन्, धम्की दिएका छन्, तँलाई उडाइदिन्छु भनेका छन्, होइन? यसको जिम्मेवारी कसले लिने ल भन्नुहोस्?
अनि त्यो यो जसले गरे यो निन्दनीय अत्यन्त घटिया काम हो, यो कसैले पनि गर्नुहुन्न। किनकि चाहिँ तपाईँको जिम्मेवारी नेपाली जनताले लिन्छ, तपाईँलाई सुरक्षा नेपाली जनताले दिन्छ। त्यसैले हामी त सम्पूर्ण नेपाली जनताको हितको लागि अगाडि बढिरहेका छौँ। तपाईँ सञ्चार माध्यमको मार्फत अगाडि बढ्नु भएको छ, हामी चाहिँ एउटा चाहिँ हिन्दू राष्ट्र र राज संस्था यो देशको चाहिँ अस्तित्व हो, यसलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। त्यसैले हामी सम्पूर्णको चाहिँ सुरक्षाको चाहिँ जिम्मेवारी नेपाली जनताले लिनेछन्। हामीलाई कसैको चाहिँ तपाईँको चाहिँ सुरक्षाको ग्यारेन्टी चाहिएको छैन।
हुन्छ अध्यक्षज्यू, हामीले तपाईँसँग छोटो मिठो र महत्त्वपूर्ण कुराकानी गऱ्यौँ पूर्व युवराज पारस शाहको बसन्तपुर भ्रमण र त्यो भ्रमणसँग जोडिएर उत्पन्न भएका केही प्रश्नहरूका विषयमा। कार्यक्रममा तपाईँको सहभागिता र तपाईँको जुन भनाइ छ यसको लागि हामी आभार व्यक्त गर्दछौँ।
यहाँलाई पनि हार्दिक धन्यवाद।